गोर्खा टुडेलाई धन्यवाद ज्ञापन गर्दछु। समस्तमा नमन टक्राउँदै आजको यो गुरुङ महासभाले आयोजन गरेको बाबु डमरु सिंह गुरुङको जन्म जयन्ती, 124औँ जन्म जयन्ती मनाउन जानुहुँदै थियो, जानुभएको छ। अरू गुरुङ महासभामा आएर आज साँच्चै नै राम्रो लाग्यो, हर्षित छु, किनभने गोर्खा महाजातिको 13वटा जनगोष्ठीको भित्रमा गुरुङ पनि एउटा यस्तो महाजाति हो, जाति हो, जो संस्कृतिको धनवान, कला, संस्कृति, भाषा सबैतिरबाट धनवान भएको एउटा जनजाति हो, जसले गर्दा हामीहरू आफूलाई गोर्खा भनेर एउटा गौरव महसुस गर्छौँ। र आजको यो 124तम जन्म जयन्तीमा बाबु डमरु सिंह गुरुङलाई हामीहरू सम्झिँदै उहाँको जुन नेतृत्व र उहाँको जुन अवदानले गर्दा हाम्रो गोर्खा समाजलाई जुन ठाउँमा पुग्याउनु भयो, जुन शिखरमा पुग्याउनु भयो, साँच्चै नै नमन गर्नुपर्छ। र आगन्तुक दिनमा पनि हामीहरू यसरी नै बाबु डमरु सिंह गुरुङको जन्म जयन्तीलाई अझै भव्य रूपमा मनाउन पाऊँ भन्ने हामीहरू आशा राख्दछौँ। र आज जिडिसीको अध्यक्षले जुन एउटा राम्रो एउटा त्यो दिएर जानुभयो जे आउने सालमा बाबु डमरु सिंह गुरुङको एउटा शालिग निर्माण भएर अझै भव्य रूपले हामीले उहाँको जन्म जयन्ती मनाउँदछौँ। र उहाँलाई हामीले मात्रै गुरुङ महाजातिको मात्रै एकजना नठानेर हामीले बृहत् गोर्खालीको एकजना नेतृत्व भनेर सम्झेर उहाँलाई हामीले नमन गर्न साह्रै जरुरी छ। ल, त्यही भन्दै म यतिमै समाप्त गर्छु।